कांग्रेसद्वारा सरकारको नीति तथा कार्यक्रमलाई दिशाहीन बकमफुसे कुराको पोकाको संज्ञा कांग्रेस सभापति देउवाले भने बेलायती महारानीको शैलीमा राष्ट्रपतिको सम्बोधन हो। पेट्रोलियम पदार्थमा विद्यार्थीहरूलाई दिने भनिएको सहुलियत 7 दिनभित्र उपलब्ध गराउन आयल निगमलाई वाम गठबन्धनका विद्यार्थीको अल्टिमेटम, तत्काल उपलब्ध गराउन नसक्ने निगमको भनाई। र सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रम पछिको पहिलो सेयर कारोबारमा दोहोरो अंकको गिरावट, कारोबार रकम र सेयर संख्या दुवैमा निराशा।
किन सबैले जीवन बीमा नेपाल लाइफमै गराउँछन्?
किनकि उनीहरू स्मार्ट छन्। साथै नेपाल लाइफको बोनस एकदमै राम्रो छ नि, 65 देखि 82 रुपियाँसम्म।
बोनस? त्यो भनेको?
जीवन बीमामा बोनसको ठूलो रोल हुन्छ।
हो नि, म्याच्योरिटी भुक्तानी लिँदा, लोन लिनु पर्दा वा क्लेम पर्दा बोनसकै आधारमा रकम पाइन्छ। अर्थात् बढी बोनस भनेको बढी रकम पाइन्छ।
Thank you guys.
बचत पनि, जीवन बीमा पनि। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले सरकारको नीति तथा कार्यक्रमलाई कार्यान्वयन हुन नसक्ने बकमफुसे र उडन्ते कुराको पोकाको संज्ञा दिएको छ। नेपाली कांग्रेसले प्रतिनिधि सभाको आइतबार बसेको बैठकमा नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिने क्रममा मुलुकलाई आर्थिक समृद्धिको बाटोमा लाने ऐतिहासिक अवसर रहे पनि सरकारले दिशाहीन कार्यक्रम ल्याएको आरोप लगाएको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले नीति तथा कार्यक्रममा बकमफुसे र उडन्ते कुरा मात्रै राखेको बताउनुभयो। उहाँले कांग्रेसको पालामा सुरु गरिएको कतिपय कार्यक्रमहरू जस लिन खोजेको भन्दै आपत्ति समेत जनाउनु भएको छ। उहाँले प्रधानमन्त्री केपी शर्मा ओलीसँग मुलुकमा पुँजी सिर्जना तथा परिचालन गर्ने कुनै ज्ञान नै नभएको दावी गर्दै बिना योजना ल्याइएको सरकारको नीति तथा कार्यक्रम पूरा नहुने निष्कर्षमा आफ्नो पार्टी पुगेको पनि बताउनुभयो।
एक वर्षको नीति र कार्यक्रम भनिएको छ, तर यहाँ 2 वर्षका, 4 वर्षका, 25 वर्षका वर्षै नतोकिएका कार्यक्रमहरू बाहुल्यता छ। स्रोत र साधन विधिको टुङ्गो नभएको देशमा यीमध्ये कैयन कार्यक्रमहरू फगत नारामा सीमित हुने कुरामा शङ्का छैन। एकातिर सरकारले एक वर्षमा के गर्छु भन्न सकेको छैन, अर्कोतिर 25 वर्षमा लगातार दोहोरो अङ्कको आर्थिक वृद्धिको ढोल पिटेको छ। यो सरकारको कार्यशैली र नियतबाट यो सम्भव छैन। सरकारको कार्यशैलीले गर्दा यसको एक छेउ पनि कारण हुने आधार छैन। चीन भारत जोड्ने रेल 2 वर्षमा निर्माण सुरु गर्ने भनिएको छ, तर सरकार यो आयोजनाहरूको सम्भाव्यता, लागत, लाभको निर्कल र स्रोतको व्यवस्थापनबारे आफै अनभिज्ञ छ। हामी छिमेकी राष्ट्रसँग रेल, सडक, रेल, जलमार्ग र हवाई मार्गबाट जोडिने पक्षमा छौँ, तर लहरमा नभई प्राथमिकता र प्रतिफलको आधारमा यस्ता योजनाहरूको छनौट गर्नुपर्छ। चीन र भारत जोड्ने रेलमार्ग दुवै देशका लागि पनि महत्त्वपूर्ण योजना भएकोले यिनको निर्माण अनुदानमा मात्र निर्माण हुनुपर्छ भन्ने हाम्रो दृष्टिकोण छ। भारतमा प्रस्तावित 111 प्रमुख जलमार्गहरूमध्ये एउटा जोडिन पनि अझै गृह कार्य गर्न बाँकी छ, तर प्रधानमन्त्रीज्यू अहिले नै पानी जहाज आइसकेको झैँ कार्यालय खोलेर सपना बेच्दै हुनुहुन्छ। राणाकालदेखि चलेको रेल र स्टिमरलाई नयाँ आविष्कारको रूपमा प्रचालित गरिएको छ। 12 महिना चल्ने सडक सञ्जालको निर्माण गर्नु आजको प्रमुख आवश्यकता हो। यसतर्फ गम्भीर नभई सरकारले सडकमै हवाई जहाज ल्यान्ड गर्ने उडन्ते कुरालाई प्राथमिकता राखेको छ।
कांग्रेस सभापति देउवाले मेरो सरकार भनी राष्ट्रपति विद्या भण्डारीलाई नीति तथा कार्यक्रम सम्बोधन गर्न लगाएर सरकारले राष्ट्रपति जस्तो सम्मानित संस्थालाई थप विवादमा पारेको आरोप पनि लगाउनु भएको छ। उहाँले बेलायती महारानीको शैलीमा राष्ट्रपतिलाई सम्बोधन गर्न लगाएर सरकारले सम्मानित संस्थालाई थप विवादमा पारेको बताउनुभयो।
यो सरकारले सम्मानित राष्ट्रपतिको संस्थालाई पटक पटक विवादमा तान्दै आएको छ। बेलायतकी महारानीको शैलीमा सम्बोधन गर्न लगाएर त विवादमा पारेको छ। यो लोकतान्त्रिक गणतन्त्रको लागि शुभ सङ्केत होइन। वर्तमान कम्युनिस्ट सरकारलाई देशमा पुँजी सिर्जना गर्न कसरी हुन्छ, कसरी सिर्जना हुन्छ, लगानी कसरी बढाउन सकिन्छ, रोजगारी कसरी विस्तार हुन्छ, यसको ज्ञान छैन।
त्यसका लागि चाहिने सिप, जाँगर, इमान्दारी यो सरकारको नेतृत्वसँग छैन भन्ने हाम्रो ठहर छ।
सरकारको नीति तथा कार्यक्रममाथि तीन दलको 6वटा संशोधन परेका छन्। संशोधनकर्ताका तर्फबाट धारणा राख्ने क्रममा नेपाली कांग्रेसका सांसद डाक्टर मिनेन्द्र रिजालले नीति तथा कार्यक्रम प्रस्तुत गर्दा भाषा, शैली र सम्बोधनलाई विगतकै राजतन्त्रको परम्परामा हिँड्ने काम गरेको आरोप लगाउनुभयो। उहाँले भाषागत र शैलीको कुरा मात्रै नभई प्रधानमन्त्रीले राष्ट्रपतिलाई विवादमा ल्याउने र आम जनताका बीच शङ्का र आलोचनाको पात्र बनाउने काम गरेको भन्दै सरकारको शैलीप्रति आशंका पैदा भएको बताउनुभयो।
निर्वाचित पहिलो प्रधानमन्त्रीले तयार गरेको, सरकारले तयार गरेको सम्बोधनदेखि मेरो सरकार भन्ने चलन गयो, सरकार मात्रै भन्ने चलन हामीले सुरुवात गऱ्यौँ। त्यही चलन चल्दै गयो। अघिल्लो वर्ष पनि राष्ट्रपतिले सरकारलाई यस सरकार भन्ने गर्नुभएको थियो, यसपालि मेरो सरकार भयो। माफ गर्नुहोस्, भाषागत कुरा मात्रै होइन, शैलीको कुरा मात्रै होइन। प्रधानमन्त्रीज्यू, सरकार अनुरोध गर्छु, आम नागरिकका बीचमा यो कुरामा शङ्का छ। राष्ट्रपतिजीलाई, त्यो संस्थालाई, सम्मानित संस्थालाई आम नागरिकको आलोचनाको पात्र नबनाउनुहोस्। गणतन्त्रप्रतिको जनताको विश्वासलाई किल्चेर हिँड्ने काम नगर्नुहोस्। घन्टौँ बाटोमा ट्राफिक जाममा पर्खिने जनताहरू, मिनटौँ, 20औँ 25औँ 30औँ मिनट हवाईमा बाटोमा घुम्न बाध्य जनताहरू, अनि हरेक दिन यो मोहल्ला यसो बनाइन्छ, यो मोहल्ला यसो बनाइन्छ भनेर सुन्ने जनताहरू, अनि टिका बक्सिँदाखेरि पनि मान्छे उभिने अनि बसेर टिका बक्सिने पुरानो शैली देख्दै जाँदा जनताको मनमा साँच्चै आशंका जागृत भएको छ, गणतन्त्रलाई यो सरकारले जोगाउँछ कि जोगाउँदैन भनेर। त्यो कामबाट देखाउनुहोस्। त्यसैले हामीले संशोधन राख्यौँ। यो सरकार नेपालको सरकार हो। नेपालको संविधानले नेपालको कार्यकारिणी अधिकार नेपाल सरकारको नाममा प्रयोग हुनेछ भनेर लेखाएको छ, कसैको मेरो सरकारको नाममा होइन। जनतालाई आश्वस्त गर्नुहोस्, जनता विश्वास गर्दैन। त्यसै कारणले हामीले संशोधन दर्ता गराएका छौँ।
कांग्रेसका सांसद रिजालले सरकार गणतन्त्र र संघीयता थप कमजोर बनाउने बाटोमा लागेका कारण पनि संशोधन राखेको बताउनु भएको छ।
थप भरोसा हुने नीति र कार्यक्रम आउन सकेन। दोस्रो, सङ्घीयताको विषय, सङ्घीयतामा थप भरोसा गर्ने ठाउँ भएन। सङ्घीयता कमजोर बनाउने बाटोमा सरकारको नीति र कार्यक्रम छ। तेस्रो, लोकतन्त्रलाई अझ पुष्ट बनाउने, लोकतन्त्र अझ बलियो बनाउने, लोकतन्त्र बाहेक अर्को बाटोबाट नेपालको विकास सम्भव छैन भन्ने मान्यताबाट संविधान बनायो। र लोकतन्त्रका आधारभूत संरचनाहरूलाई कमजोर बनाउने खालको नीति र कार्यक्रम आएको छ। चौथो, सरकारले नीतिगत प्रष्टता नराखिकन कार्यक्रमको लामो फेहरिस्त प्रस्तुत गरेर सबै विकास हुन सक्छ, आँखा चिम्लेर सोच्न सकिने, गर्नुपर्ने सबै काम सके एक वर्षमै नभए 2-3 वर्षमै सकिए लागि जसरी प्रस्तुत गरेको छ। यो सबै कारणले हामीले संशोधन प्रस्ताव गरेका हौँ। र हाम्रो संशोधनको आधारमा, यी आधारबाट हामीले संशोधन नीति कार्यक्रम समग्रमै संशोधनका बुँदाहरूमा फेरबदल गरी वार्षिक नीति र कार्यक्रमलाई संशोधन गर्नुपर्ने भन्ने हाम्रो प्रस्ताव छ।
बैठकमा राष्ट्रिय जनता पार्टीका सांसद राजेन्द्र महतोले नीति तथा कार्यक्रममा सरकारले संविधानमा विमति नरहेको भन्ने उल्लेख गरेको प्रति गम्भीर आपत्ति जनाउनु भएको छ। उहाँले संविधानको सर्वस्वीकार्यता र स्वामित्वमा विमति नरहेको भन्ने नीति तथा कार्यक्रममा उल्लेख हुनु सरकारले भाङ खाएर नीति तथा कार्यक्रम लेखा हो भनी प्रश्न समेत गर्नुभएको छ।
समर्थन दिने बेलामा देशको प्रधानमन्त्री हिरोस्टमा आएर ठिक छ ठिक छ, तपाईँहरूको संशोधन चाहिँ त्यो चाहिँ हुन्छ भनेपछि त्यहाँ विमति हिरोस्टमबाट स्वीकार गर्ने, अनि यो नीति कार्यक्रममा चाहिँ विमति छैन भनेर लेख्ने, यो भाङ खाएर नीति कार्यक्रम लेखा हो र? लेखेको छैन होला नि, भाङ खाएर थोरै लेखिन्छ। तर त्यस्तै देखियो यहाँ, बडा गजब छ। संविधानै संशोधन नगर्ने मनस्थितिका साथ लेखे जस्तो देखियो नि त। अब केही विमति छैन, सब स्वीकार भइसक्यो। यो बाइबल कुरान गीता महाभारत भइसक्यो। अब बाइबल कुरान गीता महाभारत एकचोटि लेखिपछि त्यसमा हेरफेर गर्न मिल्दैन के, फुल स्टपमा पनि फेर्न मिल्दैन। त्यही बनाउन खोज्या हो कि त। जब जब बाइबल कुरान गीता महाभारत संविधानलाई बनाइन्छ नि, अनि त्यो संविधान गइजान्छ, बाई बाई भइहाल्छ।
यो मुलुकमा 47 सालको संविधानलाई त्यही भनेको थियो, यहाँ बसेका मित्रहरूले बनाउँदाखेरि भनेको थियो, फुल स्टप कहाँ पनि फेर्नुहुन्न, दुनियाँको सर्वोत्कृष्ट संविधान कहाँ गयो? कहाँ गयो? 6वटा संविधान आयो गयो, सातौँलाई पनि त्यही गर्न खोज्या हो। केही पनि सुधार नगर्ने, विमति नै छैन भनेर यसलाई पनि विदाई गर्न खोज्या हो।
बैठकमा सत्ता पक्षका सांसदहरूले भने नीति तथा कार्यक्रमको बचाउ गरेका छन्। नेपाल कम्युनिस्ट पार्टीका सांसद अग्नि सापकोटाले नीति तथा कार्यक्रमले आम नेपालीको विकासको आकांक्षा सम्बोधन गरेको भन्दै सरकारले कार्यक्रम कार्यान्वयन गर्ने गरी बजेट ल्याउनु पर्ने बताउनुभयो।
नीति तथा कार्यक्रम सही छ, पोहोर सालको नीति तथा कार्यक्रमले पनि सही दिशा नै दिएको छ। अब यो नीति तथा कार्यक्रमलाई बजेटद्वारा अभिव्यक्त हुनु पर्यो। बजेटद्वारा अभिव्यक्त भएन भने यो भगत भाषण मात्रै हुन्छ, प्रवचन जस्तो मात्रै हुन्छ। प्रवचन जस्तो मात्रै होइन, यसलाई चाहिँ कार्यान्वयन गर्नुपर्छ। कार्यान्वयन गर्नका लागि संरचनागत परिवर्तन, ठोस आधारहरू हुनुपर्छ र अब दिशानिर्देश भएको छ, सैद्धान्तिक नीतिगत कुरा सही ढङ्गले आएको छ, त्यो सैद्धान्तिक र नीतिगत कुरालाई ठिक ढङ्गले गर्नुपर्छ।
नीति तथा कार्यक्रममाथि प्रतिनिधि सभामा सोमबार पनि छलफल हुनेछ। वाम गठबन्धनका विद्यार्थीहरूले पेट्रोलियम पदार्थमा विद्यार्थीहरूलाई दिने भनेको सहुलियत 7 दिनभित्र उपलब्ध गराउन नेपाल आयल निगमलाई अल्टिमेटम दिएका छन्। सत्ता पक्षका विद्यार्थी संगठनहरूले आइतबार निगमका महाप्रबन्धक सुरेन्द्र कुमार पौडेललाई पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धि फिर्ता गर्न तथा विद्यार्थी संगठन र निगम बीच पटक पटक भएको सहमति 7 दिनभित्र कार्यान्वयन गर्न अल्टिमेटम सहितको ध्यानाकर्षण पत्र बुझाएका हुन्। उनीहरूले यसपटक निगमले उधारोमा सम्झौता गर्न खोजे खरो रूपमा प्रस्तुत हुने भन्दै चेतावनी समेत दिएका छन्।
आयल निगमलाई दीर्घकालीन रूपले समस्या समाधान, आयल निगममा देखिएका समस्या समाधानको विषय र विधि खोजिनुपर्छ भन्ने हाम्रो एउटा छ। दोस्रो कुरा भनेको चाहिँ विगतमा हामीसँग भएको सहमति अनुसार विद्यार्थीहरूलाई सहुलियत दिने भन्ने कुरा त्यो चाहिँ एक हप्ताभित्र कार्यान्वयन गरिनुपर्छ र एक हप्ताभित्र कार्यान्वयन गर्नु भएन भने हामी यसपटक चाहिँ हामी तपाईँहरूसँग उधारोमा सम्झौता गरेर उधारो तपाईँहरूको आश्वासन लिएर हामी फर्कँदैनौँ। एक हप्ताभित्रमा हामीसँग भएका सहमति अनुसार सहमति कार्यान्वयन गराइदिने र विद्यार्थी सहुलियत दिन हामी तपाईँहरूलाई एकदम विनम्र आग्रह गर्न चाहन्छौँ। यद्यपि तपाईँहरूले विगतको जस्तै हामीलाई आलटाल गर्ने र आश्वासन दिएर पठाएर चाहिँ उधारो सहमति गर्ने भन्नेतिर जानुभयो भने यसपटक चाहिँ हामी तपाईँहरूसँग उधारो सहमतिले हामी मान्नेवाला छैनौँ। हामीलाई एकदमै तपाईँहरूले चाहिँ व्यवहारिक रूपमा त्यो उपलब्ध गराउनुपर्छ भन्ने हाम्रो माग छ।
जवाफमा निगमका महाप्रबन्धक पौडेलले निगमसँग पूर्वाधार नभएका कारण विद्यार्थीहरूलाई दिने भनेको सहुलियत तत्काल उपलब्ध गराउन नसक्ने स्पष्ट पार्नु भएको छ। उहाँले राष्ट्रिय परिचय पत्र वितरणपछि मात्रै समस्या समाधान हुन सक्ने बताउनुभयो।
अब हाम्रो पूर्वाधार छैन नि त, त्यो निगमले त सबै पूर्वाधार आफूले बनाउन सक्दैन नि। हामी त एउटा कम्पनी मात्रै हो, हेर्नुहोस् है त। हामीलाई कुनै ड्राइभरले चोरी गर्यो भने हामीले पुलिसलाई रेफर गर्ने हो, हामी अर्ध न्यायिक निकाय होइन नि त, हामी उसलाई समातेर कारवाही गर्न सक्दैनौँ, हेर्नुहोस् है, होइन। अब हामीलाई कुनै चिजको इन्फ्रास्ट्रक्चरमा जोड्नु पऱ्यो भने राज्यकै इन्फ्रास्ट्रक्चरमा जोड्ने हो क्या। निगमको 400-450 कर्मचारीले त देशैभरि त ह्यान्डलिङ गर्दैन। हामी त राज्यलाई सपोर्ट, हाम्रो कोर कामदेखि लिएर अरू सपोर्ट फङ्सन भनेको राज्यको अरू विङसँग हामीले सपोर्ट दिने हो क्या। त्यसो भएको हुनाले यो सबै चिज हुँदाखेरि चाहिँ हामीसँग आइटीको मेकानिजम बन्दैछ, राष्ट्रिय परिचय पत्र बन्दैछ, त्यो सँगसँगै हाम्रो यो सहुलियतको कुराहरू इन्फ्रास्ट्रक्चरको हिसाबले अगाडि बढ्छ। र अहिलेको दिनमा चाहिँ हामी पैसा दिन, सब्सिडीको चिज दिन निगम तयार छ, तर त्यसको मेकानिजम जुन डिस्ट्रिब्युसनको मेकानिजम जबसम्म फाइनल हुँदैन नि, यो नाराको नारैमा हुन्छ।
निगमका महाप्रबन्धक पौडेलले सहुलियत दिने कुरामा सरकार गम्भीर रहेको पनि बताउनु भएको छ। उहाँले त्यसका लागि रातो र निलो सिलिन्डर लागू गर्ने तयारी रहेको समेत बताउनुभयो।
अहिले तत्कालै चाहिँ कमसेकम पनि कमर्सियल र भनौँ न भ्याटमा दर्ता हुनेलाई एउटा प्राइस, पब्लिकलाई एउटा प्राइस गर्दाखेरि कमसेकम पनि एउटा 5 स्टार होटलले पनि 1400 रुपियाँमा सिलिन्डर किन्ने हाम्रो ठुलो नोक्सान छ क्या त्यहाँ। निगमको पनि नोक्सान छ, अथवा निगमको नोक्सान भनेको हामी सबैको पब्लिककै नोक्सान हो नि त, होइन। अनि 5 स्टार होटललाई चाहिँ एउटा पनि सहुलियत पाएको छ, पब्लिक पनि सहुलियत पाएको छ नि त। कमसेकम त्यहाँबाट आएको बचतले पब्लिकमै फर्दर सहुलियत दिने कुरामा पनि हामी रिसर्च चाहिँ गर्दैछौँ, अहिले स्टडीकै क्रममा छौँ, कसरी यसलाई मेटलाइज गर्न सकिन्छ भन्ने कुरामा। यसमा बोर्ड पनि सरकार पनि सबै सिरियस छ, मन्त्रालय पनि सिरियस छ। मलाई लाग्छ यस सम्बन्धी समाचार पनि तपाईँहरूले छिटै पाउनुहुन्छ भन्ने कुरामा म विश्वास दिलाउन चाहन्छु।
रातो र निलो सिलिन्डर लागू गर्ने सरकारी योजना 6 वर्ष अघि नै तुहिएको योजना हो, तर निगमले फेरि यो योजना अघि सारेको छ। जस अनुसार घरायसी प्रयोजनका लागि रातो र व्यावसायिक प्रयोजनका लागि निलो सिलिन्डर प्रयोग गर्नुपर्नेछ। खिलराज रेग्मी सरकारको पालामा लागू गरेको योजना अनुसार निगमले ग्यास उद्योगीलाई दुई थरी सिलिन्डर बनाउन दबाव दिएको थियो। निगमको दबावका कारण उद्योगीले केही हजार सिलिन्डरमा रङ पोते पनि दुई थरी सिलिन्डर लागू गर्ने योजना उद्घाटनमा मात्रै सीमित भएको थियो। तर निगम नोक्सानीमा जान थालेपछि फेरि रातो र निलो सिलिन्डर लागू गर्ने तयारी गरेको हो। सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रमको पहिलो सेयर कारोबार भएको दिन बजारमा दोहोरो अङ्कको गिरावट आएको छ। सेयर बजार मापन गर्ने नेप्से परिसूचक आइतबार 16.71 अङ्कले घटेको हो। बजारमा दोहोरो अङ्कको गिरावट आएको दिन उत्पादनमूलक समूह र अन्य समूह बाहेक सबै समूहको परिसूचक रातामय भएको छ। उत्पादनमूलक समूहको परिसूचक 20.8 र अन्य समूहको परिसूचक 1.12 अङ्कले घटेको छ भने जीवन बीमा समूहको परिसूचक 127.02, जलविद्युत समूहको परिसूचक 53.88, लघुवित्त समूहको परिसूचक 25.87, निर्जीवन बीमा समूहको परिसूचक 24.73, होटेल समूहको परिसूचक 19.61, विकास बैंक समूहको परिसूचक 17.44, वाणिज्य बैंक समूहको परिसूचक 16.02 र वित्त समूहको परिसूचक 2.4 अङ्कले घटेको छ। परिसूचक घटेको दिन कारोबार रकममा पनि गिरावट आएको छ। आइतबार 175 कम्पनीका 23,12,000 किता सेयर जम्मा 65 करोड रुपैयाँमा किनबेच भएको छ। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुन अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। नेपाली कांग्रेसद्वारा सरकारको नीति तथा कार्यक्रमलाई दिशाहीन बकम्फुसे कुराको पोकाको संज्ञा कांग्रेस सभापति देउवाले भने बेलायती महारानीको शैलीमा राष्ट्रपतिको सम्बोधन हो। पेट्रोलियम पदार्थमा विद्यार्थीहरूलाई दिने भनिएको सहुलियत 7 दिनभित्र उपलब्ध गराउन आयल निगमलाई वाम गठबन्धनका विद्यार्थीको अल्टिमेटम, तत्काल उपलब्ध गराउन नसक्ने निगमको भनाई। र सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रम पछिको पहिलो सेयर कारोबारमा दोहोरो अङ्कको गिरावट, कारोबार रकम र सेयर संख्या दुवैमा निराशा।
कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्।